हामी सँगै छ, हामी सँगै छ। हामीले हेल्प गरिराखेको छौँ।
मान्छे निकाल्न गाह्रो हुन्छ। ए मेरो मान्छे पर्यो माथि। ए मेरो मान्छे पर्यो।
उद्धार गरिदिनुहोस् न प्लिज। टाउकोमा चोट लागेछ। पोलेछ ल, पोलेछ।
हामीले हेरिदिइरहेको छौँ है, तपाईँ एकछिन बाहिर बस्नु ल। होइन, तपाईँ आत्तिनु पर्दैन, अब चेक गरिरहेको।
हस्पिटल लानु पर्यो भने लौ न,
एम्बुलेन्स बाहिर छ।
एम्बुलेन्समा हाल्ने हो, कसरी लाने? एम्बुलेन्स, ए एम्बुलेन्स, कति फोटो खिचिरहेको।
यो मेरो कन्सेप्ट भनेको तपाईँहरूले सायद थाहा हो, हेर्नुभएको छ कि छैन कान्तिपुर टेलिफिल्ममा। त्यो बेलामा म एक खलनायक किसिमले चाहिँ मैले रोल गरेको थिएँ। त्यो बेलामा चाहिँ नि अब गाडी जाने बाटो चाहिँ चाहेको थियो, अनि मैले दिएन। अनि पछि गएर चाहिँ मेरै घर चाहिँ जल्यो, अनि दमकल छिरेन, त्यहाँपछि पस्ताव भयो। अनि त्यो सन्देश चाहिँ मैले दिन खोजेको, महले सन्देश दिनु खोजेको त्यो कन्सेप्ट मेरो दिमागमा जहिले पनि घुमिराखेको हुन्छ। अनि बाई चान्स चाहिँ म अब वडा अध्यक्ष भएँ। अब कस्तो ठाउँमा वडा अध्यक्ष भयो भन्दाखेरि नि कोर एरियामा, कोर एरियाभित्रमा पनि कोर एरिया होइन, त्यस्तो ठाउँको वडा अध्यक्ष भयो। भइसकेपछि अनि मैले पहिलो प्रयास म यसलाई चाहिँ नि गर्छु, किन भन्दाखेरि मैले 20-30 वर्ष अगाडि मैले कान्तिपुर टेलिफिल्ममा खेलेको त्यो दमकल नछिन्ने ठाउँमा चाहिँ नि आगलागी भयो भने कसरी त्यसलाई समाधान गर्ने भन्ने विषयमा अब काठमाडौँ रेड क्रस होइन, काठमाडौँ जिल्लाका स्योर भन्ने अब स्थानीय जनता, काठमाडौँ महानगरपालिकाको 25 वडाको विपद व्यवस्थापन समितिको तत्त्वावधानमा सबै मिलेर चाहिँ नि यो आज हामीले चाहिँ नि यो पाइप ओछ्याएर आज हामीले डेमोन्स्ट्रेसन गरेको। तर मलाई पूर्ण विश्वास छ अब कोर एरियामा योभन्दा अर्को विकल्पै छैन। अब कोर एरियामा अब मेयर साहब यहाँ आउनुभएछ, मेयर साहबले पनि अब देख्नुभएछ। अब भोलि चाहिँ नि अब कोर एरियाको वडा अध्यक्षहरूसँग पनि कोअर्डिनेट गरेर बोर्डमा राखेर चाहिँ नि कोर एरियामा अब हामीले यो अग्नि नियन्त्रण पाइप ओछ्याएर चाहिँ हामी जाने काठमाडौँ महानगरपालिकाको यो निर्णय गराउँछौँ।
वडा अन्त कहाँ गर्ने हो?
होइन, अब कोर मैले भनिहालेँ, यो कोर एरियामा दमकल नछिन्ने ठाउँमा गल्ली गल्लीभित्रमा अब यसलाई चाहिँ लिएर जाने काठमाडौँ महानगरपालिकाले यो नीति नै लिने चाहिँ मलाई पूर्ण विश्वास।
म लीलाराज गाछा मगर, म काठमाडौँ बाह्र नियन्त्रण कार्यालयको कार्यालय प्रमुख हो। लीलाराज गाछा मगर।
यसको बारेमा अलिकति तपाईँले के वर्णन गर्नु, के यो कसरी गर्नुभएको छ, के?
यो स्पेसल्ली हाम्रो चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ भने एउटा राइजर सिस्टम भन्छौँ कि यो चाहिँ ड्राई राइजर हो होइन। यसमा चाहिँ जस्तै हाम्रो यो साँघुरो गल्लीहरूमा यस्तो किसिमको इमर्जेन्सी भइहाल्यो भने कसरी हामीले रेस्पोन्स गर्ने भन्ने कुराहरू चाहिँ हामीले देखाएको मेथडहरू हो। र अहिले यहाँहरूले देख्नुभयो होला, यसमा चाहिँ अलरेडी पानी हुँदैन। हाम्रो फायर इन्जिनबाट चाहिँ पानीको प्रेसरले गर्दा जस्तै हाम्रो फायर इन्जिन यहाँ नछिर्ने भएपछि के गर्ने त भन्दा हामीले यस्तो किसिमको पाइपलाइनहरू बिछ्याएर त्यसलाई चाहिँ हामी ड्राई राइजर भन्छौँ। त्यो ड्राई राइजरको माध्यमबाट जस्तै यहाँले देख्नुभयो यहाँभित्रसम्म हामीले आगलागी नियन्त्रण गर्न सकिन्छ।
कति कति फिटसम्म जान्छ यो?
यसको फोर्स कति?
होइन, यो अब फायर इन्जिनको प्रेसर कति छ भन्ने कुराहरूमा भर पर्छ। जस्तै यहाँले देख्नुभयो चारौँ तलासम्म एकदम राम्रो गयो होइन, पाँचौँ छैटौँ तलासम्म पनि इजिली जान्छ, सातौँ तलासम्म पनि गयो। जस्तै हामीले यहाँबाट भयो भने हामीले त्यहाँबाट पनि त्यो तलबाट पनि अर्को पाँच छ तला माथि पनि फाल्न सकिन्छ।
अनि यो अहिले चाहिँ कुन कुन ठाउँमा यसमा यही मात्रै हो कि अन्य कार्यक्रम?
यो पहिलो हाम्रो काठमाडौँ महानगरपालिकाको यो हाम्रो 25 वटा अन्तर्गत मासङ्गल्लीमा हामीले पहिलो परीक्षण हो।
पहिलो भयो। हजुर।
यसरी नै हामीले चाहिँ निरन्तर रूपमा अरू ठाउँहरूमा पनि यस्तो किसिमको राइजरहरू इन्स्टलेसन गर्नुपर्छ भन्ने हामीलाई एउटा डिमान्ड हो। हजुर, होइन, त्यो हाम्रो के अरे दमकलको प्रेसरले नै आउने हो यहाँबाट। हजुर।
काठमाडौँ महानगरपालिकाभित्र धेरै गल्लीहरू छन्, चोकहरू छन् जहाँ चाहिँ नि दमकल पुग्न सक्दैन। त्यस्तो ठाउँमा सहज रूपमा कुनै पनि त्यस्तो आगलागी भयो भने, दुर्घटना भयो भने सेवा पुर्याउनको लागि हामीले काठमाडौँ महानगरपालिकाले नगरसभाले एउटा नीति बनाएका छौँ, त्यहाँ फायर हाइड्रेन्ट जडान गर्ने भनेर। जहाँ चाहिँ दमकल जान्छ त्यो सेवाको लागि भित्र पाइप पहिला नै पाइप बिछ्याएर राख्ने भनेर हामीले त्यो योजना बनाएका थियौँ। त्यही अनुसारको विभिन्न जहाँ चोक गल्ली छन्, जहाँ दमकल जान सक्दैन, त्यो सबै सेवा पुर्याउने गर्ने हाम्रो अभियान अन्तर्गत आज 25 वडामा एउटा परीक्षण सुरु भएको छ। यो परीक्षण सफल पनि भएको छ र यो परीक्षण सफल भइसकेपछि अन्य वडाहरूमा पनि, अन्य चोकहरूमा पनि यस्तो व्यवस्था हामी गरेर अगाडि बढ्छौँ।